दर्शकवृन्द, यति बेला यो SNS HDB गार्डनमा चाहिँ आज एउटा सानो यो बन्दैछ। यहाँ चाहिँ यो रेडी भइसकेको छ HDB रोज गार्डनमा र SNS चौतारामा चाहिँ यहाँनिर बसेर चाहिँ आजको प्रोग्राम हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, यहाँहरूले भर्खरै पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने यदि तपाईँहरू आज आउन सक्नुहुन्छ SNS चौतारीमा र HDB रोज गार्डनमा यस्तो प्रोग्राम आज हुँदैछ। विशेष गरेर त श्रमदानको वार्षिक उत्सवको अवसरमा यो प्रोग्राम चाहिँ नछुटाउनु होला, किनकि यो प्रोग्राम भनेको चाहिँ एकदम रमाइलो हुनेछ। लगभग दुई वर्ष पुरा पुगेको बर्थडे पनि भनिन्छ है।
यो हिसाबले चाहिँ सहयोग हुँदै गयो भने धरानको मुहार चाहिँ धेरै राम्रो हुन्छ भन्ने आशा छौँ र यो सहयोग भयो हुँदै जाओस् भन्ने आशावादी पनि छु म होइन।
हजुर हजुर
धेरै राम्रो छ काम, धेरै पोजिटिभ छ काम। मेरो साहबले जुन चाहिँ भिजन गर्नुभएको छ होइन, मैले तपाईँलाई अघिल्लो भिडियो पनि भनेको थिएँ होइन, उहाँले जुन देखाउनु भएको बाटो एकदम पोजिटिभ छ है र उहाँलाई समर्थन गर्नुपर्छ हामी सबैले, धराने जनताले होइन।
हजुर हजुर
किनभने उहाँलाई के त भन्दाखेरि उहाँले जुन हजुरले भन्नुभयो देश विदेशबाट सहयोग, देश विदेशबाट सहयोग प्लस धराने जनता हामी सबैले योगदान दिएर आज चाहिँ एकदम चाहिँ तपाईँको यो धरानको चाहिँ मुहार चाहिँ तपाईँको एकदम फेरेको अवस्था छ है। पानीको के अरे पानीको अभावसँग चाहिँ अब हामी एकछिन जुधिरहेको छौँ होइन। अझै पनि त्यति राम्रो चाहिँ अहिले अभावहरू हटिसकेको छैन होइन, अझै पनि गरिरहेको छौँ, विकल्पहरू खोजिरहेका छौँ है।
हजुर
अब आउँदो दिनमा जुन तरिकाले चाहिँ जुन प्लेटमा अहिले हामी हिँडिरहेको छौँ, आउँदो दिनमा पनि यस्तै खालको कामहरू चाहिँ, यस्तै खालको प्रगति, यस्तै खालको चाहिँ डेभलपमेन्ट हुँदै जाओस् भन्न म चाहन्छु क्या।
हजुर। दर्शकवृन्द, यति बेला यो SNS HDB गार्डनमा चाहिँ आज एउटा सानो यो बन्दैछ। दर्शकवृन्द, आज चाहिँ यो SNS चौतारामा यहाँ माथिबाट चाहिँ शुभकामना आदान प्रदान जस्तै श्रमदानको आज वार्षिक उत्सव मनाइँदैछ। मेयर हर्क साम्पाङ लगायत विभिन्न उहाँहरूको अभियन्ताहरू आउनुहुन्छ र सबै श्रमदाताहरू आएर चाहिँ यहाँ कथा, कविता, नाटक जे पनि श्रमदानको विषयमा गर्न सक्नुहुन्छ भनेर यहाँ चाहिँ यो स्टेज तयार भइसक्यो। यो तपाईँहरूले वाचन गर्ने एउटा स्टेज हो, यहाँबाट चाहिँ गर्न सक्नुहुन्छ। र यति बेला यहाँ चाहिँ यो रेडी भइसकेको छ HDB रोज गार्डनमा र SNS चौतारामा चाहिँ यहाँनिर बसेर चाहिँ आजको प्रोग्राम हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, यहाँहरूले भर्खरै पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने यदि तपाईँहरू आज आउन सक्नुहुन्छ SNS चौतारीमा र HDB रोज गार्डनमा यस्तो प्रोग्राम आज हुँदैछ। विशेष गरेर त श्रमदानको वार्षिक उत्सवको अवसरमा यो प्रोग्राम चाहिँ नछुटाउनु होला, किनकि यो प्रोग्राम भनेको चाहिँ एकदम रमाइलो हुनेछ। लगभग दुई वर्ष पुरा पुगेको बर्थडे पनि भनिन्छ है। र यो विषयमा चाहिँ यहाँनिर प्रोग्राम हुँदैछ र शुभकामना आदान प्रदान पनि हुँदैछ। र जुन काम चाहिँ मेयर हर्क साम्पाङले गर्नुभएको थियो र त्यो काम 2 वर्ष सुरु भइसकेको छ र त्यही भएर आज चाहिँ विशेष गरेर बर्थडे पनि मनाउँदै हुनुहुन्छ। मनाइसक्नुभयो। अहिले म चाहिँ जानु पाइनँ, अहिले आउनलाई ढिलो भयो पानी परेर कोकामा। त्यही भएर यहाँबाट यहाँहरूलाई यही जानकारी दिन चाहन्छु कि यति बेला यो चाहिँ रेडी भइसकेको छ यो स्टेज। यहाँहरूले कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, यो स्टेज चाहिँ आज विशेष गरेर श्रमदाता लगायत सम्पूर्ण श्रम अभियानमा जोडिनुहुने अभियन्ता र सम्पूर्ण देश विदेशमा रहनुभएका सबै पनि देशप्रेमी र यहाँ डोनरहरू सबै पनि आउन सक्नुहुन्छ। लगायत नभए अरू विभिन्न सङ्घ संस्थाबाट पनि आउन सक्नुहुन्छ हेर्नका निम्ति। आज कसरी श्रम अभियान चाल्नुभएछ मेयर हर्क साम्पाङले, कति भएछ भन्ने विषयमा यहाँ चाहिँ विभिन्न खालको एउटा कथा, कविता, भाषण तपाईँहरूले गर्नुभएको दुःख मेहनतलाई यहाँ सम्बोधन गरिन्छ। मेयर हर्क साम्पाङले यहाँ आउँदै हुनुहुन्छ भरे ठिक 1 बजे। र दर्शकवृन्द, तपाईँहरूले पनि यो भिडियो भर्खरै हेर्दै हुनुहुन्छ भने आउनु नभुल्नुहोला। आज श्रम संस्कृति पार्क, HDB rose garden, SNS Chautari, विशेष गरेर यो SNS चौतारीमा चाहिँ बसेर हेर्नुपर्ने हुन्छ। र विशेष गरेर आज म चाहिँ प्राकृतिकसँग अनुरोध गर्छु, किनकि भन्दा प्राकृतिकले नमान्ला है, उहाँको आफ्नै तरिकाले खोज्ने हुन्छ। उहाँसँग मेरो अनुरोध छ कि आजको दिन पानी नपरिदियोस् भनेर, किनकि ताकि यहाँनिर विशेष गरेर यो श्रमदानबाट निर्मित पार्कहरू छ, विभिन्न पार्क विभिन्न नाम छ। यहाँ SNS चौतारा भइगयो, HDB rose garden, SNS श्रम संस्कृति पार्क, धौलागिरी, यस्तो धेरै पार्कहरू बन्न बाँकी छ। र श्रमदान चौतारा हुँदैछ, अरू गोर्खाली चौताराहरू र धरान सचेत धरानले बनाउनु भएका व्यापारी एचडिएस रक गार्डन यहाँ पनि बन्दैछ। र दर्शकवृन्द, यति बेला यहाँहरू भर्खरै पनि यो भिडियो हेर्दै हुनुहुन्छ भने नछुटाउनु होला, तपाईँहरूले आउनुहोला। र आज विशेष मेयर हर्क साम्पाङले चाहिँ विशेष गरेर सबैजनालाई शुभकामना आदान प्रदान गर्दै हुनुहुन्छ। र यो चाहिँ विशेष गरेर यो HDB रोज गार्डन, यो HDB रोज गार्डन चाहिँ महिला दिदीबहिनी समूहले बनाउनु भएको रोज गार्डन नै हो। र यो बनाउनलाई चाहिँ गङ्गादेवी श्रेङचोङबा, गङ्गादेवी लिम्बू है, त्यो आदरणीय फुपू हुनुहुन्छ, उहाँ चाहिँ अध्यक्ष, उहाँको अध्यक्षमा चाहिँ बनाउनु भएको नै हो। र यो चाहिँ 70 दिन होइन, यो चाहिँ 59 दिनमै चाहिँ सक्नुभएको थियो यो चाहिँ दिदीबहिनीहरूले, नागरिक समाजका दिदीबहिनीहरूले, स्वतन्त्र नागरिक समाजका दिदीबहिनी भने चाहिँ HDB भनेको स्वतन्त्र दिदीबहिनी समूह भनेर भन्छ। यहाँ पनि SNS को फुल फर्म पनि स्वतन्त्र नागरिक समूह भनेर भने जस्तै यहाँ HDB पनि स्वतन्त्र दिदीबहिनी समूह भनेर त्यहाँ पनि भनिएको छ। र यसरी उहाँहरूले दिदीबहिनीको हातले बनाउनु भएको, श्रमदानबाट बनाउनु भएको छ। निर्मित पार्कहरू यसरी छ। र जुन पार्कमा अहिले म भर्खरै उभिरहेको छु, यहाँहरूलाई जानकारी दिइरहेको छु यो अपडेटहरू। र आज चाहिँ विशेष गरेर यहाँनिर शुभकामना आदान प्रदान हुँदैछ। र आजको दिन पानी नपरिदियोस् भन्न म विशेष गरी प्रार्थना गर्न चाहन्छु। र यहाँहरू कहाँबाट आउँदै हुनुहुन्छ र छाता बोकेर भए पनि आउनुहोला र प्लास्टिक ओढेर भए पनि आउनुहोला है। आज यही भन्दै म धरानी टरी अनलाइन मिडियाबाट राम लिम्बू उपस्थित छु। यति बेला देख्न सक्नुहुन्छ यस ठाउँमा। र यो तलतिर खोला बाढी आएको छ। 2-3 दिन, 3-4 दिनको लगातारको वर्षाको कारण अहिले यो खोलाहरू बगिरहेको छ सेतको पानी। पहिला यो हिउँदोमा चाहिँ पानी हुँदैन र बर्खामा चाहिँ पानी मजाले बगिरहन्छ। दर्शकवृन्द, यति बेला यो देखिराख्नु भएको दृश्य हो सर्दो खोला हो। र यो सर्दो खोला पारिपट्टिको यो दृश्य भन्नुहुन्छ सचेत धरानी समूहले बनाउनु भएको HDB rock garden, SDS rock garden, sorry SDS rock garden. र यतापट्टि यो देखिराख्नु भएको माथि श्रम संस्कृति गेट, यो भनेको HDB रोज गार्डन। र यहाँ तलतिर भनेपछि SNS चौतारे हो। दर्शकवृन्द, यति बेला म भर्खरै पनि यहाँहरूलाई देखाइसकेँ आज हुने प्रोग्राम के को बारेमा रहेछ भन्ने विषयमा मैले यहाँहरू सामु भनिसकेँ। यहाँहरू भ्याउनुहुन्छ भने यो भिडियो मार्फतै यहाँहरूलाई जानकारी भयो र यहाँहरूलाई मेयर हर्क साम्पाङको स्ट्याटस पनि देखिसक्नुभएछ। र लगायत यहाँहरूले कहाँबाट भर्खरै पनि यो भिडियो हेरेर जानकारी पाउनुभएको छ भने भरे 1 बजे पछाडि लाइभ म धरान इटहरी अनलाइन मिडियाबाट यहाँलाई लाइभ प्रसारण गर्नेछु यसै ठाउँबाट र यसरी नै उभिएर यहाँहरूलाई लाइभ प्रसारण दिने नै छु भन्दै यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यहाँहरूलाई म धरान इटहरी अनलाइन मिडियाबाट लाइभ प्रसारण दिनेछु 1 बजे पछाडि भन्दै यो भिडियोहरू तपाईँहरूको माझ छोड्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद। सेवारो नमस्कार, हजुरको शुभ नाम भनिदिनुहोस्।
नमस्कार, मेरो राम लिम्बू, धरान 13।
हो, राम लिम्बू, धरान 13 है।
हजुर,
बिहानै यहाँ हजुर त यसरी यहाँनिर भेट्यो, मर्निङ वाकमा आउनुभएको कि कता?
ए म मर्निङ वाक आएको थिएँ।
मर्निङ वाक है। अनि दाइ आज त विशेष गरेर श्रमदान गरेको 2 वर्ष पुरा भयो नि, यहाँलाई थाहा छ कि छैन?
हजुर, थाहा छ मलाई।
थाहा छ। हजुर कतिको श्रमदानमा आउनुहुन्थ्यो?
म श्रमदानमा आउँछु, अहिले बिचमा अलिकति होल्ड भएको छु, पहिला म आइरहन्थेँ, अहिले अलिकति आफ्नै काम व्यस्तताले मैले अहिले आउनु चाहिँ अहिले टाइम अझै दिनु पाएको छुइनँ।
होला, हजुर हजुर। यो सम्पूर्ण श्रमदाताहरूलाई र देश विदेशबाट सहयोग गर्नुहुने श्रमदाता र मेयरज्यूलाई के भन्न चाहनुहुन्छ? आज चाहिँ वार्षिक उत्सव श्रमदानको पनि मनाउँदै हुनुहुन्छ।
होइन, उहाँहरूले अहिले जुन चाहिँ अब काम गरिराख्नु भएको छ, जुन देश विदेशबाट यत्रो ठुलो सहयोग गरेर चाहिँ यत्रो हामीले चाहिँ यत्रो पार्कहरू बनायौँ है, यत्रो यो खोला जालीहरू लायौँ, अब विकासहरू धेरै गऱ्यौँ।
हजुर हजुर।
यहाँ माथि उहाँहरूले यत्रो के सहयोग गर्नुभएको छ, यहाँ दुईजना के अरे श्रमदाताले सहयोग गर्नुभएको छ है, यहाँ बन्ने निर्माण कार्य हुँदैछ है।
श्रमदाता, श्रमदान घर। हजुर
अब यो हिसाबले चाहिँ सहयोग हुँदै गयो भने धरानको मुहार चाहिँ धेरै राम्रो हुन्छ भन्ने आशा छौँ र यो सहयोग भयो हुँदै जाओस् भन्ने आशावादी पनि छु म होइन।
हजुर। हजुर
धेरै राम्रो छ काम, धेरै पोजिटिभ छ काम। मेरो साहबले जुन चाहिँ भिजन गर्नुभएको छ होइन, मैले तपाईँलाई अघिल्लो भिडियो पनि भनेको थिएँ होइन, उहाँले जुन देखाउनु भएको बाटो एकदम पोजिटिभ छ है, र उहाँलाई समर्थन गर्नुपर्छ हामी सबैले, धराने जनताले होइन।
हजुर हजुर। हजुर।
किनभने उहाँलाई के त भन्दाखेरि उहाँलाई हामीले सशक्त सहयोग गर्नुपर्छ। अहिले अझै उहाँले अर्को पाइप जुन एउटा नयाँ कुरा आएको छ अहिले, पाइप चाहिँ जुन गाड्ने विषयमा चाहिँ जुन अहिले हामी पाइप गाड्दैछौँ, किन पाइप गाडियो त भन्दाखेरि अब अहिले पो बर्खा छ त होइन, अब हिउँदोमा त तपाईँको के अरे सबै आगो लाएर पाइप डढ्ने समस्याहरू आयो, धेरै कुराहरू भयो होइन, कोही आगो लगाइदिने भयो।
हजुर हजुर हजुर
त्यही कारणले अलिकति पाइपलाई चाहिँ सुरक्षित गर्नको लागि चाहिँ अहिले चाहिँ जुन चाहिँ अहिले फाउन्डेसन मुनि अलिकति फाउन्डेसन गरेर चाहिँ पाइप गाड्ने कुराहरू चाहिँ भइराखेको छ, त्यो पनि एकदम पोजिटिभ छ, तपाईँको राम्रो छ नि।
हजुर हजुर। यो पाइप गाड्ने भन्ने चाहिँ नि जति पनि कमेन्टमा चाहिँ पाइप गाड्नुपर्छ पाइप गाड्नुपर्छ भन्नेहरू चाहिँ त्यो पाइप गाड्नु आउनु भएको छैन नि, यहाँ के भन्नुहुन्छ तपाईँ? उहाँहरूलाई सुझाव के दिनुहुन्छ?
होइन, ठिकै छ। अब यस्तो छ तपाईँको के छ भने अब श्रमदानमा होइन, अब कतिपय मित्रहरू, कतिपय धराने बासी मेरा आमा बुवा दाजुभाइहरू आइराख्नु भएको छ, कतिपय अब आफ्नै बाध्यताले आउनु भएको छैन, ठिक छ, काम भइराखेको छ होइन।
हजुर हजुर
अब उहाँ नआउनेलाई पनि अब उहाँहरूसँग पनि अलिकति, किनभने उहाँहरूलाई पनि त्यसो नभनौँ, सबैको के छ योगदानले नै आज यो धरानको चाहिँ के अरे यो 20 हाम्रो कति छ अहिले 19 वडा छ होइन, 20वटा वडा कति हाम्रो यस्तो बनेको छ सबैको योगदानले है।
हजुर हजुर। हजुर
हामी सबैको बराबर समर्थन छ, बराबर सहयोग छ होइन।
हजुर।
यसै सहयोग हुँदै जाओस् है, एकदम ठिक छ।
ठिक छ है।
अहिलेको जुन भइराखेको कामहरू चाहिँ एकदम पोजिटिभ छ।
भनेपछि आज मेयर हर्क साम्पाङ लगायत सम्पूर्ण श्रमदाताहरू यहाँ उपस्थित हुनुहुन्छ। एउटा मेला जस्तै चाहिँ यहाँ एसएनएस चौतारीमा लाग्नेछ।
हजुर,
र तपाईँ पनि आउनुहुन्छ कि हुन्न आज?
म अहिले आउँछु होला आज, त्यहाँ केही समय निकालेर म उपस्थित हुन्छु त्यहाँनिर,
उपस्थित हुनुहुन्छ। र सम्पूर्ण धरानवासीहरूलाई के भन्न चाहनुहुन्छ त? यसरी श्रमदानबाट बनिएको 2 वर्ष भयो र आज त्यो श्रमदान गरेको चाहिँ वार्षिक उत्सव जस्तो एउटा के भन्छ त्यसलाई है, एउटा है श्रमदानबाट गरेको कामलाई चाहिँ आदान प्रदान गर्ने काम चाहिँ भइरहेको छ, हुनेछ 1 बजे पछाडि।
वार्षिक उत्सव बर्थडे जस्तै।
र यहाँलाई कस्तो लाग्छ?
ठिकै छ। अब मैले अघि पनि भने होइन, मैले अघि पनि भने है, मलाई तपाईँलाई अस्ति अघिल्लो भिडियो पनि भने है, अब जुन हाम्रो हर्क साम्पाङ मेयर साहब हुनुभन्दा अघिल्लोको प्लेटमा है, अब ओसो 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 भनेर जुन धरानको यो आधा धरान बनाइएको छ होइन, अब यसको मुहार यस्तो थिएन है, जो कसले पनि अड्कलबाजी गर्न सक्ने कुराहरू हो।
हजुर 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 हजुर। हो।
र अर्को कुरो यहाँदेखि तल्लोपट्टि पुलमा होइन, त्यहाँ पनि मुहारहरू फेरिएको छ। यो के त भन्दाखेरि जुन हजुरले भन्नुभयो देश विदेशबाट सहयोग, देश विदेशबाट सहयोग प्लस धराने जनता, हामी सबैले योगदान दिएर आज चाहिँ एकदम चाहिँ तपाईँको यो धरानको चाहिँ मुहार चाहिँ तपाईँको एकदम फेरेको अवस्था छ है। पानीको के अरे पानीको अभावसँग चाहिँ अब हामी एकछिन जुधिरहेको छौँ होइन। अझै पनि त्यति राम्रो चाहिँ अहिले अभावहरू हटिसकेको छैन होइन, अझै पनि गरिरहेको छौँ, विकल्पहरू खोजिरहेका छौँ है।
हजुर।
अब आउँदो दिनमा जुन तरिकाले चाहिँ जुन प्लेटमा अहिले हामी हिँडिरहेको छौँ, आउँदो दिनमा पनि यस्तै खालको कामहरू चाहिँ यस्तै खालको प्रगति, यस्तै खालको चाहिँ डेभलपमेन्ट हुँदै जाओस् भन्न म चाहन्छु क्या।
हजुर।